From last couple of days मैले एउटा न्युज अर मेबी अपडेटहरू फलो गरिरहेको छु, जुन कपल अफ इयर्स ब्याकबाट पनि आएको थियो, होइन? त्यो चाहिँ स्पेसल्ली हाम्रो dream destination or maybe dream country भनौँ न, not just Nepali, I think सबैको वेस्टर्नहरूमा टप डेस्टिनेसनमा पर्ने कन्ट्री युके। अनि अहिले आएर अरू कन्ट्रीहरूबाट पनि त्यति ट्रस्ट भएको जस्तो फिल गरिनँ क्या मैले। रिसेन्टली पनि हेरेको, जस्तै क्यानाडाहरू भयो, होइन, अस्ट्रेलिया भयो, युएस भयो, तिनीहरूको ट्राभल एडभाइजरीको वेबसाइटमा लेखाएको छ कन्सिडर अर विथ काउसन भनेर बनाएको छ क्या। रेटिङ टूमा राखेको छ। ग्रिन हुनुपर्ने, ग्रिनबाट उनीहरूलाई अरेन्जमा लिएर गयो भनौँ न। अनि त्यो भनेको अलिकति रिस्क मानेर गरेको, काइन्ड अफ सेक्युरिटी थ्रेट भनौँ, ड्यु टु टेरोरिजम अर यस्तै यस्तै कुराहरूले। बट मैले नेपालकै हेरेँ उनीहरूको, होइन, काइन्ड अफ प्रेजुडिस भनौँ or maybe due to the नेपालको सिचुएसन भन्दा नि हुन्छ। नेपाललाई चाहिँ थ्रीमा राखेको छ कि। टोटल फोर हुन्छ ग्रेड, होइन? चारवटा ग्रेडमा नेपाललाई थर्ड राखेको छ, ओन्ली कन्सिडर, नेसेसरी छ भने मात्र ट्राभल गर भनेर। अब रिसेन्टली त्यो सेप्टेम्बरको प्रोटेस्टले गर्दा र अहिलेको अनस्टेबल गभर्मेन्टहरू जतिखेर पनि कर्फ्यू हुन सक्ने खालको रिजन देखाएको छ। बट त्यो सिचुएसन भने comparing to UK it's too little जस्तो लाग्छ कि। अनि भन्न खोजेको चाहिँ युकेको मैले स्पेसल्ली अहिले जे जे जस्तो जस्तो भइरहेछ अपडेट्सहरू भनौँ न, मास इमिग्रेसनदेखि लिएर त्यहाँको पोलिसीहरू, होइन, होमल्यान्ड सेक्युरिटीहरूको कुराहरू, अरू त्यहाँको इन्टरनल एक्सटर्नल जस्तो सुकै कुराहरूमा पनि they are losing trust के फ्रम their own citizens, होइन? सिटिजन्सहरूको नि ट्रस्ट त्यति भएन। र अनि रिसेन्टली ट्याक्सहरू पनि स्पाइक गरिदिन साथ यो 2025मा नै त्यो डेटा हेरेको थिएँ, 16,500 millionaires or सेन्टी मिलियनियर्सहरू कन्ट्री एक्जिट गरेका रहेछन्, होइन? आउटफ्लो भएको रहेछ टु कन्ट्रिज लाइक अस्ट्रेलिया अनि हाम्रो युएईहरू, यस्तै यस्तै कन्ट्रीहरूमा के। भन्नुको मतलब त्यहाँबाट जति पहिला चार्म थियो, लाइक 10 इयर्स ब्याक भनौँ न, लाइक 15 16तिर एकदम चार्म थियो युकेको, futuristic country or destination that you want to make a career there, होइन? बट अहिले त्यहाँकै रेसिडेन्ट्सहरू नै पनि, इभन मिलियनर मल्टी मिलिनियर नै नभए पनि, उनीहरू पनि लाइक अस्ट्रेलिया, युएईतिर करियरहरू मुभ गर्न मैले धेरै भेटाएको छु क्या। अनि त्यो हुँदाखेरि I think it's a kind of statistics, होइन, जुन देखाइराखेको छ कि युके is in trouble के। But of course there is a positive outlooks also, जस्तै स्टार्टअप कल्चरहरू त्यहाँ राम्रो छ, फ्युचरहरूको पर्सपेक्टिभमा राम्रो छ। बट डिस्पाइट that त्यहाँ अहिले भएको लहरू, अर्डरहरू।